प्रचण्डजीमा त्यसो थिएन फेरि त्यति बेला। उहाँ जानुभयो, उहाँले सुन्ने भए राम्रो, उहाँकै अगाडि भन्न मन लागेको थियो मलाई। उहाँ चाहिँ त्यति बेला ज्ञानेन्द्रसँग वार्ता गर्ने भन्नेमा हुनुहुन्थ्यो माघ 18 गतेको बेला। मलाई उहाँले पार्टीबाट हटाएर र उहाँले यो ढोरपाटनमा चाहिँ यो रुकमा त कटुवाल मार्फत भेट्ने भनेर मिलाउनु नि भएको थियो। हामी नजिक नजिकै बस्थ्यौँ, नजिक नजिक बस्थ्यौँ। सुस्स फेरि प्रचण्डजीसँग त के भने नजिक बसेको कुरा खोलिहाल्नुहुन्छ उहाँले, फेरि मलाई पनि थाहा पाएको थिएँ मैले, यस्तो भने ससो मैले पनि सुनेको थिएँ। तर माघ 19 गते 18 गते उनले यी बाटो बिराएकाहरू भनिसकेपछि उहाँ खङ्ग्रङ्ग हुनुभयो। अनि त्यसपछि चाहिँ अनि बल्ल उहाँ आफैले ल बाबुरामजी अब तपाईँले भनेकै बाटो नै जानुपर्ने भयो, अब महाराजाले लिएर तपाईँ वार्ता गर्न जानुहोस् भन्नुभयो उहाँले। र अनि 62 सालको जेठमा हामीले चाहिँ दिल्लीमा भेट्यौँ। त्योभन्दा अगाडि सिटौलाजी नरेशजी लगायतसँग पनि फाटफुट भएर भएको छ, त्यो त म गइनँ। मैले प्रचण्डजी र गिरिजाबाबु उहाँ नै मुख्य दुईवटा भएको हुनाले 62 सालको जेठको मसान्तै जस्तो लाग्छ, 31 गते 30 31 गते हो हाम्रो कुराकानी भयो। र अनि त्यहाँ चाहिँ ल हामी बौद्ध, उहाँको शङ्का के थियो भने तिमीहरू आउने हो कि होइन बहुदलीय व्यवस्था, हामी बहुदलीय व्यवस्थामा आउने, तर तपाईँ चाहिँ संविधान सभा आउनु पर्यो भन्ने कुरा भयो। ल हामी संविधान सभा आउँछौँ, तपाईँहरू बहुदलीय आउनुपर्छ भन्नुभयो। र त्यसपछि ल ठिक छ भने 12 बुँदेको जग त्यो थियो। अब त्यसपछि के तपाईँ हेर्नुहोस्, हो त्यहाँ बन्यो।
भनेपछि विश्वासको वातावरण त्यहाँबाट बन्यो।
अनि भदौमा चाहिँ काङ्ग्रेसले पनि आफ्नो महासमितिको बैठक राखेर संविधान सभा जाने बन्यो। नेपाली यो एमाले पनि संविधान सभातिर जाने भन्ने के निर्णय उसले पनि गर्यो। माओवादीले पनि चुनमाङ बैठक भन्ने गर्यो। र अनि कार्तिकमा यो महत्त्वपूर्ण एउटा विषय छ, म यहाँ भन्ने के चाहन्छु भने हामी नेपालभित्रै गर्न चाहन्छौँ, किन त्यति बेला त 7 सालदेखि पटक पटक दिल्लीमा गएर दिल्ली हस्तक्षेप गरेको, त्यसले गर्दाखेरि हाम्रा नेताहरू नै बदनाम भएको, दिल्लीका चाहिँ दलाल भनेर आरोपित भएको, कलङ्कित भएको, डामिएको जुन इतिहास थियो त्यसमा बच्नलाई हामी नेपालमै गरौँ भन्ने थियो हाम्रो। र हामीले रोल्पामै आयोजना गरेका थियौँ, कार्तिकको चाहिँ असोजको अन्तिम र कार्तिकको कुन महिना मैले बिर्सेँ। र वामदेव गौतमजी कार्यवाहक चाहिँ महासचिव हुनुहुन्थ्यो त्यति बेला, उहाँ आउनुभयो, नानकाजी आउनुभयो।
असोजमै हो
अनि गिरिजाबाबुले अन्तिम के खबर पठाउनु, मेरो स्वास्थ्य पनि अहिले अप्ठ्यारो छ, म फेरि बाटो छैन, घोडा चढेर आउँदै सेक्युरिटीले फेरि ज्ञानेन्द्र लिएको बेला छ, मलाई गाह्रो हुने भयो, त्यसले पारी जाउँ पारी जाउँ बरु उतै चाहिँ गरौँ भन्नुभयो उहाँले। र हामी फेरि फेरि फस्ने भयो के अरे भनेर हामी गयौँ। त्यसको ड्राफ्ट 6 बुँदे हाम्रो त्यहीँ बनाएको थियो, प्रविधिलाई याद होला, 6 बुँदे यो एमाले र रोल्पामै बनाएको थियो हाम्रो ड्राफ्ट हाम्रो।
भनेको रोल्पामै बनाएको थियो। त्यसमा को को इन्भल्भ हुनुहुन्थ्यो?
हजुर, त्यसमा चाहिँ वामदेवजी र हामी थियौँ, हामी दुई पक्ष हामी थियौँ।
त्यसमा को को इन्भल्भ हुनुहुन्थ्यो खासमा? ए
नानकाजी पछि जानु बिरामी भएर सुत्नुभयो र त्यो ती 6 बुँदा त्यहीँ बन्यो।
ए हजुर,
अनि त्यसपछि गिरिजाबाबुले त्यसो भनेपछि हामी दिल्लीमा गयौँ र दिल्लीमा पनि पुरै हाम्रो व्यवस्थापन गरियो हो क्या। कसरी गरियो भन्नुहोस् त तपाईँहरू, त्यहाँ त दसौँ लाख बिसौँ लाख नेपाली छन्, प्रत्येक घर घरमा राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसँग काम गर्ने नेपालीहरू छन्। उहाँ पहिलोचोटि उहाँ झसङ्ग हुनुभयो, त्यो हामी मोतीबागमा ठुलो बङ्गलोमा चाहिँ गर्दाखेरि यो के हो, यो सर भारतले पो दिएर चाहिँ गरे भनेर पनि उहाँले गाउँमा कुरा गर्नुभएको होइन, यो त नेपाली हो, नेपाली काम गर्छ भनेर हामीले खालि गरेर नेपाली गर्छ, त्यसमा हामी बस्यौँ भनेपछि ए भन्नुभएको थियो उहाँले। हामीले यो शान्ति र क्रान्तिलाई चाहिँ एब्सोल्युट ढङ्गले जुन बुझ्छौँ त्यो सत्य होइन। भौतिक जगतको विकासको नियम पनि कण तरङ्ग पार्टिकल वेभ बनेर यस्तो वेभमा जान्छ र समाज विकासको त झन् यस्तो स्पाइरलमा यसरी चाहिँ अगाडि बढ्छ भन्ने सिद्धान्त हुन्छ। त्यो स्ट्रेट लाइनमा जाँदैन कि शान्ति शान्ति कि क्रान्ति क्रान्ति भन्ने हुँदैन। क्रान्तिपछि शान्ति, शान्ति एउटा चक्र पुऱ्याएपछि फेरि जुन अन्तर्विरोध र समस्या पैदा हुन्छ त्यसलाई हल्ला गर्नु निम्ति अर्को विद्रोह अर्थात् क्रान्ति हुँदै समाज यहाँसम्म आएको हो। त्यसैले गिरिजाबाबुको मूल्याङ्कन गर्दाखेरि शान्तिदेखि क्रान्तिदेखि शान्ति भने त्यही अन्त्य भन्न खोज्छौँ, त्यसलाई त्यसरी चाहिँ नबुझौँ भन्ने मेरो आग्रह छ। अब यही क्रममा 12 बुँदे समझदारी र माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको के ल्याएको भन्ने जहाँसम्म कुरा छ, यो भाष्य पनि अलिकति बदलौँ भन्छु मैले। कसैले कसैले ल्याएको होइन। 7 सालदेखि राणाशाही निरङ्कुशताका विरुद्ध जुन पहिलो विद्रोह नेपाली काङ्ग्रेसले गर्यो त्यो पनि पूर्णतामा पुगेको त होइन। राणा चन्द्र शमशेरै प्रधानमन्त्री भएर गिरिजा हाम्रो बीपी कोइराला त गृहमन्त्री बन्नुभएको हो नि। त्यति बेला राणाहरूले के होलान् बने भने होलान् भन्नु त हुन त हाम्रो एकजना साथी हुनुहुन्छ राणा परिवारकै, उहाँलाई अन्यथा नपरोस्, उनीहरूले पक्कै भने काङ्ग्रेसलाई ल्याइयो हाम्रो प्रक्रिया पक्कै भने होला राणाहरूले क्या नि। तर त्यो त ट्याक्टिकल मेजर मात्रै, शक्ति सन्तुलन पोलिटिक्स भनेको ब्यालेन्स अफ पावर हो। ब्यालेन्स अफ पावर नमिलेपछि तत्काल सम्झौता गर्ने, शक्ति सञ्चय गर्ने, अनि फेरि अगाडि जाने सिद्धान्त हुन्छ। त्यसो भएर त्यति बेलाको अपुरो जुन क्रान्ति थियो त्यसैलाई चाहिँ अलि पुरा गर्न नसक्दाखेरि 17 सालको घटना घट्यो र 30 साल अटेर 46 सालमा आएर फेरि आन्दोलनबाट जे अधिकार प्राप्त गरिएको थियो फेरि पनि संविधान राजाले जारी गर्दाखेरि 17 साल दोहोर्ने खतरा हुन्थ्यो। हो, यही विषयलाई लिएर म त त्यति बेला प्रचण्ड हामी अलग अलग ठाउँमा थियौँ, म अर्कै पार्टीमा, प्रचण्ड अलग्गै पार्टीमा हुनुहुन्थ्यो। हाम्रो एउटा मोर्चा थियो, त्यो मोर्चाको म संयोजक र प्रवक्ता थिएँ। त्यसको हाम्रो 10 बुँदेमा संविधान सभाबाटै संविधान जारी गर्नुपर्छ भनेर हाम्रो लेखेका छौँ हामीले। त्यसको असहमति हामीले सुरुदेखि राखेका थियौँ 47 सालमा। हो, त्यसपछि त्यो पुरा गर्न भनेर 40 सूत्रीय माग राखेर त्यो पनि मैले ड्राफ्ट गरेर हेर्नु होला। संविधान सभा प्रचण्डजी त संविधान सभा शब्द कम्युनिस्टहरूको भोकाबुलरीमा त्यति रुचाइँदैन थियो, किन लेनिनले चाहिँ फेरि त्यसलाई विघटन गरिदिएको हुनाले यो चाहिँ पुँजीवादी नारा हो भन्ने चाहिँ धेरैतिर पर्थ्यो। त्यसो भएको हुनाले जनताका चुनिएका प्रतिनिधिबाट जनगणतन्त्र संविधान बनाउने भन्ने शब्द त्यहाँ लेखिएको छ। जे होस्, हाम्रो मुख्य चाहिँ सोच के थियो भने संविधान सभाबाट संविधान नबनाएसम्म यसलाई न्यूनतम बटम लाइन भन्ने हाम्रो सुरुदेखिको थियो। अब त्यो त भनिराखिया छ। अब ऋषिकेश शाहजी भित्र जानुभयो, उहाँ एउटा नजिकको असाध्यै माया गरी नाताले फेरि उहाँ अर्कै वर्गको हुनुहुन्थ्यो, तैपनि त उहाँ साक्षी हुनुहुन्छ। हामीले जनयुद्ध सुरु गऱ्यौँ लगत्तैपछि फागुनमा जनयुद्ध सुरु गऱ्यौँ। असारमा पार्टीले भने एउटा पत्रै लेखेर उहाँ मानवाधिकार सङ्गठनको अध्यक्षको नाममा मैले लेखेको छु, प्रचण्डजी र हामीले साथ नत्र अलग अलग त गलत अर्थ लाग्छ भनेर, र उहाँले त्यो पत्र मैले मदन प्रसाद गुठीमा राखेको छु भन्नुभएको छ, खोजेर हेर्न सक्नुहुन्छ तपाईँ। यसरी हामीले हतियार पनि उठाएको छौँ, शक्ति आर्जन गर्न दबाब दिन, तर वार्ता पनि फेरि यदि मान्छन् सुन्छन् भने त्यसमा पनि तयार हुने भन्ने सुरुदेखि थियो। अब यसमा धेरै विस्तारमा जान्न, तर चाहिँ प्रचण्डजीहरू र किरणजीहरू र मेरो बुझाइमा फेरि फरक के थियो भने यो ट्याक्टिकली त हो, तर उहाँहरू चाहिँ फेरि जनवादी गणतन्त्र गएको गइ गर्ने भन्ने टाइपको स्कुलिङ उहाँहरूको थियो। पछि जब 57 सालमा पुगेपछि र शक्ति सन्तुलन हाम्रो अलिकति फेरियो, सिधा सिधै मात्रै गएर हुँदैन भन्ने बुझाइ आएपछि पार्टीले औपचारिक रूपमा दोस्रो राष्ट्रिय सम्मेलन गरेर संविधान सभाबाट संविधान बनाउने, यसलाई बटम लाइन बनाउने भन्ने औपचारिक रूपले पारित भयो। अनि त्यसको 3 महिनापछि आकस्मिकता भन्नुहोस्, संयोग भन्नुहोस्, दरबार हत्याकाण्ड भयो। हो, त्यसपछि चाहिँ अब परिस्थिति चाहिँ असम्भव भयो भन्नेमा हामीलाई आयो, तर यता हामीले बुझाउन सकिएन। हो, त्यही क्रममा 12 बुँदे कसरी आयो भन्ने म के भन्न चाहन्छु भने 59 सालको चाहिँ वैशाखको अन्त्यतिर जहाँ जति बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो र काङ्ग्रेसभित्र पनि ठुलो अन्तर्विरोध चलिरहेको थियो, त्यो बेलामा चाहिँ हामीले पार्टीले पनि संविधान सभाबाट जान सक्ने वातावरण बन्यो। राजा यो ज्ञानेन्द्र आइसकेपछि राजतन्त्र कमजोर भयो, अब सम्भव छ, अब सिरियसली वार्ता गर्नुपर्छ भन्नेमा हामी पुगेका थियौँ। त्यसो गरेर अब काङ्ग्रेस भने गिरिजाप्रसाद कोइराला नै टावर पर्सनालिटी हो भनेर नि हामीले चाहिँ पहिलोचोटि 2059 साल वैशाखको अन्त्य र जेठको सुरुका दिनमा दिल्लीको मोतीबाग भन्ने ठाउँ पनि मलाई अहिलेसम्म याद छ, त्यहाँ चाहिँ एउटा नेपालीको चाहिँ घरमा हामीले भेटेर मैले प्रचण्डजीलाई चाहिँ पहिलोचोटि गिरिजाबाबु र प्रचण्डजीको परिचय गराएको छु। अहिले भर्खर सम्बन्ध उहाँ सिटौलाजी हुनुहुँदो रहेनछ।
त्यो गिरिजाबाबु र प्रचण्डको त्यो पहिलो भेट हो, गिरिजाबाबु र प्रचण्ड।
अब पहिलो भेट प्रत्यक्ष प्रचण्डजी र परिचय गराएको 59 सालको वैशाखको अन्त्य अथवा जेठको पहिलो हप्ता। र अहिले मलाई याद भएसम्म चाहिँ त्यसमा चाहिँ हाम्रो गोविन्दराज जोशी र के अरे हाम्रो झापाको साथी बित्नुभयो चक्रवास्तवला, उहाँ दुईजना चाहिँ म सम्झन्छु।
चक्रवास्तवलाई
यसरी त्यो प्रक्रिया सुरु भयो 59 साल। र संयोग कहिले कस्तो रहेछ कङ्ग्रेस साथीले याद पनि होस् भने कहिलेकाहीँ जिउरोमा देउता बस्या भन्छ, म देउता विश्वास त मान्दिनँ, तर त्यो अन्तर्विरोध एकदम चर्कँदै जुन गएको थियो, अब संसद विघटन होला होला जस्तो भएको थियो। मैले गोविन्दराजजीलाई भने है अब तपाईँले बुद्धि पुर्याउनु भएन भने संसद विघटन हुन्छ भने मैले केही दिन नभन्दै संसद विघटन भएर अनि अर्कोतिर गएर असोज 18 को जुन घटना घट्यो हो, त्यो भएपछि अब यो त चलिराख्यो। हामी वार्तामा त हामी आयौँ, तर त्यो चाहिँ ट्याक्टिकली मात्रै थियो। पहिलो वार्ता भनेको प्रचारको निम्ति मात्रै थियो। शेरबहादुरजीको जुन सरकार बन्यो र हामी शान्ति वार्तामा आयौँ, त्यही हामीले भन्न त त्यही भन्नु सायद तपाईँहरू पनि त्यति बेला वार्ता टोली हुनुहुन्थ्यो के हो, त्यो चाहिँ हामीले प्रचारलाई मात्रै गऱ्यौँ। अहिले उनीहरू मान्दैनन्, शक्ति सन्तुलन पुगेको छैन भन्ने हाम्रो विश्लेषण थियो।
त्यति बेला एमाले वार्ता
र त्यसपछि दोस्रोमा म आफै आएँ, 59 सालको माघमा म आफै आएँ र 60 सालमा राजाले लिइसके, त्यो पनि भएन। त्यो गइसकेपछि अनि जब 61 सालको माघ 18 गते ज्ञानेन्द्रले सत्ता हातमा लिए, त्यसपछि बल्ल राजनीतिक दलहरूमा चाहिँ अलिक गम्भीरता आयो, यथार्थ त्यो थियो। आएपछि अब तर।